अहिले म जुन NSJF Bajaj Pulsar sports अवार्डको people choice विधामा नोमिनेट भएसँगै केही दिन अगाडि मात्र म फेरि मेल विधामा पनि नोमिनेट भएको छु र जुन यो अवार्डमा म दुईवटा विधामा चाहिँ नोमिनेट भएको पनि छु। र यसमा जुन पिपल चोइस अवार्डमा चाहिँ भोटिङबाट प्रतिस्पर्धा हुने भएको कारणले तपाईँहरूले जति सक्दो आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो ठाउँबाट आफ्नो विभिन्न व्यक्तिलाई भनेर आफ्नो सङ्घ संस्थाबाट चाहिँ मलाई चाहिँ बढीभन्दा बढी भोट हालेर विजय गराइदिनु हुने हार्दिक अनुरोध गर्छु। र यसमा चाहिँ भोट हाल्नको लागि चाहिँ ई सेवा मार्फत चाहिँ हामीले भोट हाल्न सक्नुहुन्छ भने NSJF को बजाज पल्सर स्पोर्ट्स अवार्डको जुन एउटा अफिसियल जुन फेसबुक पेजको अफिसियल पेज छ त्यसमा चाहिँ मेरो फोटोमा गएर चाहिँ तपाईँहरूले बढीभन्दा बढी त्यसमा एकजनाले एकचोटि मात्र क्लिक लाइक गर्न सक्नुहुन्छ भने त्यसमा चाहिँ भित्रको फोटोमा क्लिक गरेर चाहिँ लाइक गरेर पनि भोट दिन सक्नुहुन्छ। त्यसमा चाहिँ 25% चाहिँ भोट मलाई फेसबुक लाइकबाट पनि आउने भएको कारणले त्यसबाट पनि दिन सक्नुहुन्छ। ई सेवामा चाहिँ तपाईँहरू गएर ई सेवाभित्र छिर्ने बित्तिकै नै पिपल चोइस अवार्ड भन्ने जुन विधाको जुन फङ्सन आउँछ त्यसमा चाहिँ भोट now भन्ने बटन हुन्छ, त्यसमा क्लिक गरेर चाहिँ तपाईँ त्यसमा फेरि भित्र भोट now नै हुन्छ, त्यसमा पनि क्लिक गरेर त्यसबाट चाहिँ हामी 5जना खेलाडीको फोटोहरू आउँछ। त्यसमा अगाडि चाहिँ तपाईँ गौरीका सिंह स्विमिङको, त्यसपछि भलिबलको अरुणा शाही र मेरो तेस्रो नम्बरमा छ, मेरो आफ्नो फोटो हुन्छ त्यो तेस्रोमा भने चौथोमा हाम्रो यो सदिना श्रेष्ठ बास्केटबल र अर्को सावित्री भण्डारी साम्बा फुटबलको खेलाडी। यो जुन 4जना लेडिजहरू र म एउटा चाहिँ त्यसमा चाहिँ प्रतिस्पर्धा 5जना गर्दैछौँ भने यसमा चाहिँ बढीभन्दा बढी भोट चाहिँ आएको खण्डमा चाहिँ त्यसमा विजयी हुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले जुन अब नगरपालिकाले जुन आज मलाई भोट अपिलको लागि जुन आज कार्यक्रम राख्नुभयो त्यसको लागि नगर प्रमुख लगायत सम्पूर्ण नगरपालिका परिवारलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो आज जुन तपाईँहरू पत्रकारज्यूहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूको मार्फत पनि यो यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ सामाजिक सञ्जालमा चाहिँ उपस्थित गराइदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।